हेलो गाइस, के छ? सन्चै हो? हामी पनि सन्चै छौँ। हामी चाहिँ जङ्गलतिर घुम्दैछौँ है। हाम्रो घुम्ने ठाउँ नै जङ्गल हो क्या होइन। तर भन्छ कि हेर्नु है, कहाँ जाने? बजार जाउँ पनि भएन, जाने त्यही बाटो बाटो। हामी चाहिँ यतै घुम्दैछौँ मस्तोसँग। एउटा मलेला आएर माछा मार्न लाग्छ क्या, त्यही हेर्न आएको है। गाह्रो छ, गाह्रो छ, अर्को काम गरेर खान गाह्रो छ नि त होइन। आज छुट्टी पनि भइयो, अब भोलिदेखि फेरि काममा जानुपर्छ नि त। मस्तोसँग घुम्ने हो कि जङ्गलमा होइन, कहाँ घुम्ने र? यहाँ खाना बनाउँदैछ रुमको साथीहरूले। त्यतै छौ, यतै छौ, जिन्दगी झन्डा छ। अर्का काम गर्दा गर्दा दिन जान लाग्यो, गुलामको जिन्दगी त छ। सर मैले तपाईँलाई देखाएर हाम्रो कम्पनीको सिधा हेर्नुहोस्, यो हाम्रो कम्पनी क्या होइन। माछा मार्दैछ केटाले, त्यही भएर हेर्न जान लाग्यो। माछा मार्छ कि नै त्यसले, माछा मारे त ठिक छ होइन भने त फेरि सम्झिने पानी छम्किने, ओए सम्झिने पानी सम्झिने पानी छम्किने हुन्छ फेरि। यो पोखरी माछा माऱ्यो कि मारेन हेर्नुपर्छ। जान गयो यार, मारेछ ट्याक्क हेर्नुहोस् चाहिँ हामी बस्ने हो है। यही अगाडि यो जो देखिरहेको छ नि त्यहाँ हामी बस्ने हो। यो चाहिँ माथि बाटो, म चाहिँ तल आएको छु तेलघारीतिर। तल हेर्नुहोस् सर, यता तल तेलघारी, अनि हाम्रो यता कम्पनी। यहाँदेखि पछाडि ठुलो कम्पनी छ कि, ठुलो छ कि कम्पनी होइन। कम्पनी पछाडि आएको छु नि त म त घुम्न। यस्तै छ, यस्तै छ, गाह्रो छ नि त अर्का ठाउँ होइन। घरतिर पनि कहिले आउने होला, भर्खर त 9 महिना भयो घर आउनु। यतातिर त्यो उसको चाइनिजको त्यो बङ्गुर फार्म, कुखुरा फार्महरू छ के होइन। यता चाहिँ हाम्रो कम्पनी भइहाल्यो। यहाँ चाहिँ अगाडि चाहिँ अनि केही छैन फेरि, सर्लक्क एउटा जङ्गल मात्रै हो। यो चाहिँ अहिले नयाँ एउटा घर थियो नि त, अगाडि मेरो भिडियोमा देख्न सक्नुहुन्छ, घर थियो नि त। त्यो यो ल्यान्ड चाहिँ यहाँ सायद कम्पनी बस्ने होला, त्यही भएर बनाउँदै रहेछ। ठुलो बनाएर गजबको बनाएको छ, एकदमै बनाउँदैछ। हाम्रो नेपालमा भएको भए के गर्ने के गर्ने भन्थ्यो होला। अहिले त यहाँ त तुरुन्तै एकछिनमै हो फेरि काँटो माटो लिएर भकाभक हालिदिन्छ, पुरिदिन्छ, नयाँ बिल्डिङ बनाइदिन्छ सक्यो। अनि कम्पनी हालिदिन्छ, कम्पनी हालिदिएर सर्लक्क फेरि मान्छेले काम गर्ने। अब जानु पऱ्यो रुमतिर। म चाहिँ बिस्तारै बिस्तारै रुमतिर गइरहेको छु। फेरि गाली गर्छ गाडक्सले, फेरि गाली गर्छ, त्यहाँ के किन गयास् भन्छ फेरि। अब के गर्ने, अर्काको गुलाम गर्न आएपछि भने सहनै पऱ्यो होइन। महाकडक्सले फेरि यस्तो गर्छ फेरि, किन आयास किन गयास भन्दा घुम्न गएँ भने त्यहाँ किन घुम्न गयास भन्छ, त्यस्तो ठाउँमा पनि भन्छ नि त। गाली गर्नु त साह्रै मन लाग्छ, के गर्ने। अर्का मसिनहरू सानो मसिन, अर्काको ठाउँ अर्का गाउँ होइन। नेपालमा जस्तो भएको भए त के के भइसक्थ्यो। अर्का गुलाम गर्ने जिन्दगी यस्तै जाने रहेछ क्या। त अब विदेशमा आउने धेरै जसो मान्छे त अर्काकै गुलामी त हो नि, अर्का काम गर्ने खाने त हो नि। हामी जे जे के गरौँ ल, 2-4 कट्ठा जग्गा किनौँ ल, एउटा घर हालौँ ल, त्यही नै हो। अर्का गुलाम गर्ने मान्छे धेरै माथि जानु रहेछ क्या, मैले देख्या बुझ्या। तपाईँलाई कस्तो लाग्छ? धेरै माथि जान्न अर्का काम गरेर खाने मान्छे सजिलोसँग जिन्दगी काट्ला, अलिअलि पैसा कमाउला, बच्चा बच्ची पढाइ लेखाइ गराउला, त्यही हो होइन। त्यही त हो नि, मान्छे भन्छ नि आफ्नो सपना पुरा गर्नलाई गराउनलाई अर्कालाई हायर गर्छ मान्छेले, भाडामा लिएर हायर गर्छ भन्छ नि, यो ठिकै हो क्या। हामीलाई भाडामा लिएर काम गरेर आयो, हामी कुनै आफ्नो मुखले आएन, हाम्रो एक गताले थोरै नै बोलाएको छैन। हामी अर्का काम गर्ने पनि अनि त्यहाँबाट पैसा तिरेर आउने पनि, त्यो हो क्या। जिन्दगीमा सबभन्दा ठुलो राम्रो जानेपछि बिजनेसै रहेछ। मैले बुझेँ, नबुझेर त योभन्दा अगाडि नबुझेर त स्टिल घारीमा छु त म, बुझे भए त्यहाँ कहाँ हुन्थ्यो र होइन। नेपालमा सानोतिनो पनि बिजनेस गरेर बस्थ्यो होला नि त। त्यस्तै हो जिन्दगी, चल्न त चल्या छ, पिरै पिरमा छ, पिरै पिरमा छ हौ जिन्दगी। यहाँ त यस्तै हो, गाह्रो छ, के गर्ने र। म चाहिँ अहिले रुमतिर जान लाग्यो। अब घरतिरको यात्रा पनि कहिले हुने हो थाहा छैन। 9 महिना 8 महिना सकेर 9 महिना लागेको छ। अब चाहिँ जानुपर्छ 3 वर्षको, 3 वर्ष घर जाने सोचमा छु म चाहिँ। विदेशमा धेरै नबस्ने, अर्का काम धेरै नगर्ने भन्ने सोचमा हो। यता त अलिअलि पैसा कमाएर नेपालमा केही गर्ने गरी घर जाउँ कि भन्ने सोचमा छु। अनि यस्तै हो, यस्तै हो। यो कम्पनीको रुमहरू छ है, यसरी चाहिँ सर्लक्कै यस्तो छ क्या। फेरि कति जङ्गलमा मात्रै भिडियो बनाउँछ भन्दा हामी ठाउँ नै यही नै हो, यही घुम्ने त्यो ठाउँ घुम्ने, अरू कहीँ ठाउँ छैन। त्यही भएर मलाई चाहिँ युट्युब चलाउनु साह्रै रहर लाग्छ नि त, रहर पनि हो। त्यही भएर यहाँ आएर म भिडियो बनाइरहेको हुन्छु होइन। अनि मेरो भिडियो हेरिसकेपछि ट्याक्क सब्सक्राइब गरिदिनु भाइ। अब म चाहिँ रुमतिर जाँदैछु सरासर। ल हप्तामा एकचोटि आउँछ मेरो भ्लग है, सर्लक्कै। सही हो, सही हो। ल म चाहिँ रुम जान लाग्यो, फेरि अर्को भिडियोमा भेटिन्छ। आजलाई यति नै है।